कमिटीमा ब्रान्च अफिसमा आज हामीले election model code of conduct सम्बन्धी विषय लिएर हाम्रो GNLF central कमिटीको प्रेसिडेन्ट श्रीमान मोहन घिसिङज्यूको आदेश बमोजिम आज हामीले समग्र 13वटा समष्टिलाई बोलाएर यो मोडल कोड अफ कन्डक्ट सम्बन्धी विषयमाथि हामीले आज दिनमा 2 घन्टाको लामो एउटा चर्चा परिचर्चा हामीले गऱ्यौँ। र हाम्रो जति पनि यो दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सीमा जतिवटा बुथ छ हाम्रो हिल एरियामा, गोर्खा हिल एरियामा, त्यो एरियामा हामीले प्रत्येक बुथमा बुथ एजेन्ट दिनको निम्ति आज यहाँनिर हामीले एउटा चर्चा परिचर्चा राखेका थियौँ। र हामी प्रत्येक बुथमा नै हामी एजेन्ट दिनेछौँ भनेर आज हामीले निर्णय गऱ्यौँ। र यो निर्णय आगामी आउने दिनहरूमा सेन्ट्रल कमिटीले कुनै पनि एउटा निर्णय लिएको हुन्छ, त्यो निर्णयलाई पनि पूर्ण समर्थन दिनको निम्ति साथै समर्थन गर्दै आज हामीले पोलिङ एजेन्ट सम्बन्धी विषयमा पनि हामीले एउटा ठोस निर्णय गर्न सक्यौँ। र GNLF पार्टीको तर्फबाट प्रत्येक बुथ खाली जानेछैन, सबै पोलिङ बुथमा नै हाम्रो एजेन्ट रहनेछ। र अर्को जुन डिस्ट्रिक्ट म्याजिस्ट्रेटद्वारा जुन इलेक्सन जो कोड अफ कन्डक्ट जुन लागू गरेको छ, त्यो लागूलाई पनि हामी 100% रेस्पेक्ट गर्छौँ GNLF तर्फबाट। अनि अन्डर कोड अफ कन्डक्ट हामी प्रत्येक इलेक्सनलाई पिसफुल म्यानरमा हामी तपाईँको यो पालिको 2019को चुनावमा हामीले तपाईँको यो पालि GNLF तर्फबाट सहभागिता जनाउँदैछौँ। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि यो पालिको इलेक्सन हाम्रो निम्ति तपाईँको इलेक्सन मात्र नभएर यो पालि समग्र पहाड तराई डुवर्सको जनताको निम्ति अनि स्पेसल्ली गोर्खा जातिको निम्ति एउटा अग्नि परीक्षा हो। यसर्थ हामीले यो पालि जातिलाई जिताउनको निम्ति नै आज हामीले यो प्रकारको एउटा राजनीतिक कसरत हामी गर्दैछौँ। र हाम्रो जुन पार्टीको सेन्ट्रल कमिटीले जुन हामीलाई दिशा निर्देशन गर्नुहुन्छ, त्यो दिशा निर्देशन अन्तर्गत हामी बलियो रूपले जनाधार तयार गरेका छौँ। अनि जनाधारलाई लिएर योपालिको इलेक्सनमा योपालि गोर्खा जातिले 100% तपाईँको विजय गर्नेछ। अनि योपालि हामीले हाम्रो यहाँ क्षेत्रमा भएको जाति जनजाति र जति पनि अदर्स कम्युनिटिजहरू छ, उहाँहरू सबैलाई हामी नम्र निवेदन गर्न माग्छौँ। अहिलेसम्म दार्जिलिङ पहाडको भोटले नै तपाईँको हामीले MP जिताउँदै ल्याएको हौँ। यो पालि चाहिँ तपाईँको दार्जिलिङको जुन भोटले, गोर्खाहरूको भोटले यो पालि तपाईँको दार्जिलिङ गोर्खा हिललाई जिताउनुपर्छ भन्नु।
र जुन चाहिँ तपाईँले अहिले यो बुथको लागि जति पनि तपाईँले गर्नुभयो, हामीलाई भन्नुभयो, र अहिले जुन चाहिँ अब GNLF तर्फबाट उम्मेदवारको के घोषणा भएको छ अहिलेसम्म?
हेर्नुहोस्, यो कुरो चाहिँ तपाईँको अघि भनिहालेँ। मोटामोटी तपाईँहरूले "A word is a sufficient for a wise man" भन्छ नि तपाईँको, इसारा नै काफी भनेको जस्तो बुझिहाल्नुहोस्। किन चाहिँ आज दिनमा हामीले बुथ एजेन्ट बनाउँदैछौँ? अब मैले तपाईँको खुलासा गर्नै पर्दैन। त्यसले गर्दाखेरि "A word is a sufficient for a wise man" भनेपछि इसारा नै काफी हो। तपाईँले बुझिहाल्नुहोस्, रिपोर्टरहरू हुनुहुन्छ, हामीभन्दा तपाईँ धेरै नै बुझ्नुहुन्छ।
यस्तो छ नि भाइ, पनको काँडालाई
मुद्दा चाहिँ तपाईँको भनिहालेँ त, हाम्रो अध्यक्ष महोदयले नै भनेको कुरोलाई नै म तपाईँहरूलाई दोहोऱ्याउन माग्छु। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माठो, तर यो पालि चाहिँ तपाईँको सबैभन्दा ठुलो चाहिँ जाति, जातिलाई तपाईँको विजय शिर गराउनु छ तपाईँको। यसर्थ यो पालि चाहिँ तपाईँको हामी पहाडमा भएको गोर्खा जाति मात्रै नभएर अदर्स कम्युनिटिजहरूलाई पनि हामी अपिल गर्न माग्छौँ कि पहाडको भविष्यलाई बचाउनु छ, पहाडलाई टुक्रिनैदेखि बचाउनु छ, पहाडलाई हिजोकै पहाड बनाउनु पर्छ हामीले। जहाँ हिजो हामी एक भएर बाँचेको थियौँ, त्यही एकीकरण गर्नु छ। यसर्थ यो भोट आज गोर्खाको निम्ति मात्र अग्नि परीक्षा नभएर अदर्स कम्युनिटीको निम्ति पनि त्यतिकै नै अग्नि परीक्षा हो।
भोलि दिनमा यहाँनिर सबैको व्यापार बिजनेस राम्रो भएर जान्छ, सबै उन्नति भएर जान्छ, सबै क्षेत्र अति नै सुन्दर भएर जान्छ। अनि दार्जिलिङ क्विन्स अफ हिल हुन्छ 100%।